भगवान भोले बाबा कुनै समय वृषमा सवारी भएर काशी नगरीमा आउनुभयो। काशी नगरी वाराणसीपुरीमा आएर भगवान गणेशको, भगवान शिवले भगवान गणेशको दिव्य स्तुति वन्दना गर्नुभएको प्रसङ्ग यहाँ यतिखेर जोडिदिनु भएको छ कि भगवान गणपति हजुर नै सर्वे सर्वा हुनुहुन्छ, हजुरका इसाराले नै सकलले कार्य गर्ने हुन् भन्दै अगाडि भन्नुभयो। त्वमेव विश्वेश्वर विश्वरूप विश्वं सृजस्यात् सहिपासि देवः शुभाशुभम कर्म निरीक्षतस्य ददामि भोगम विविधं गणेश। हे गणेश, हे भगवान, हजुर नै विश्वस्वरूप विश्वरूप हुनुहुन्छ। हजुरले विश्वको रचना पालन गर्नुहुन्छ। हजुरले आफ्ना भक्तहरूलाई तिनको शुभाशुभ कर्म अनुसार अनेक प्रकारका फल प्रदान गर्नुहुन्छ। सच्चिदानन्द भगवानको।
जय हो।
यहाँ पनि भगवानले के भन्नुभयो त भन्दा भक्त सज्जन, शुभाशुभम कर्म निरीक्षतस्य, जीवले गरेका, मनुष्यले गरेका शुभ र अशुभ कर्महरूलाई निरीक्षण गरेर शुभ र अशुभ कर्महरूको फल त्यो जीवलाई तत् तत् समयमा हजुरले नै प्रदान गरिदिनुहुन्छ। अनि गएर भगवानले भन्नुहुन्छ, हे गणेश, ब्रह्माले सृष्टि गर्नु, नारायणले रक्षा गर्नु, पालन गर्नु र मैले संहार गर्नु, यो कार्य पनि हजुरकै कृपाबाट भएको हो, हजुरकै शक्तिबाट भएको हो, हजुरकै आज्ञाले हामी कार्य गरिरहेका छौँ। अनन्त शक्ति प्रकृति पुरात्वम समर्थ्य दृष्टम दुष्टम महिषम जघानः। अनन्त शक्ति भएकी आद्य शक्ति भगवती पराम्बा दुर्गाले पनि महिषासुरलाई वध गर्नका लागि हजुरकै भक्ति गरेर, हजुरकै पूजा गरेर, हजुरकै कृपाका प्रभावले आद्य शक्ति भगवती पराम्बाले पनि महिषासुरलाई वध गर्नुभएको हो। भगवान हजुर नै सर्वशक्ति स्वरूपा हुनुहुन्छ, हजुर सिवाय अर्को कोही पनि छैन भनेर यस्ता प्रकारबाट त्वमेव भक्तिम परिकल्पयन्तो मुक्तिम भजन्ते परिवृत्तिहीना। प्रभु, हजुरको भक्तिको माध्यमबाट मात्रै मुक्तिको सम्भव छ, हजुरको भक्ति बिना मुक्तिको सम्भव छैन भनेर यसरी भगवान रुद्रले, भगवान शिवले काशी नगरीमा गएर भगवान गणेशको अत्यन्त भगवानको स्तुतिविन्ती पुकार गर्नुभयो र त्यसै अवसरमा काशी वाराणसीपुरी र भक्तहरूको पनि रक्षा गर्नका लागि हे भगवान, हे गणेश, हजुर यहीँ विराजमान हुनुहोस् भनेर भगवानलाई गण्डकी नदीका तीरबाट शिला भगवान गणेशको मूर्ति कल्पना गरेर मूर्ति तयारी पारेर त्यस स्थानमा काशी नगरीमा लगेर स्थापना गरिदिनु भयो। विघ्नहर्ता गणपति भगवानको काशी नगरीमा ढुण्डीराज नाम गरेका, ढुण्डीराज गणेश नाम गरेका गणेशको दिव्य मन्दिर रहेको छ, जुन मन्दिरभित्र रहेको शिला यसै श्रीकृष्ण गण्डकीका शिलाको मूर्ति तयारी गरेर राखिएको रहेछ।
जय हो।
त्यसै नगरीमा भगवान गणेशका कृपाले सकल जनहरू सुखी भए। ऋषिले भन्नुहुन्छ, हे रानी कीर्ति, सुन्यौ, भगवान गणेशका महिमा अपार रहेका छन् र उनकै कृपाले, उनी गणेशका कृपाले आज तिम्रा पुत्र पनि यहाँ उठेका हुन्। ती गणेश भगवान भन्दा अर्को कोही पनि छैन र गणेश भगवानका लीला विचित्र छन्, अनेक प्रकारका लीला भगवानले गर्नुहुन्छ। सिद्धिविनायक गणेश भगवानको।
जय हो।
यसरी अब भगवान त्यो ऋषि विदा भएर त्यहाँबाट गए। रानीले त्यो बालकलाई लिएर फर्किएन। जब रानी दरबारतर्फ फर्किएकी थिइन्, राजाले थाहा पाए आज छोरा मरेको वियोगमा विरहमा छटपटिएर रानीले दरबार छाडेर, राज्य नगर छाडेर वनमा गएकी थिइन्। यत्र तत्र सर्वत्र खोजी गर्दा पनि भेटिएको थिएन। राजाले सैन्यहरू लगाएका थिए।
गुप्तचरहरू लगाएका थिए, तर कहीँ पनि फेला पार्न सकेका थिएनन्। रानीले अत्यन्तै घनघोर जङ्गलका बीचमा जुन ऋषिका आश्रममा पुगेर छोरालाई जीवित बनाएर छोरा लिएर आउँदैछन् भन्ने कुरा थाहा पाइसकेका राजा अत्यन्तै परम प्रसन्न भए। फुलमाला लाभा अबिरको वृष्टि गरे, लाभा लस्कर हात्ती घोडाहरूको लाभा लस्कर बनाए, नगरदेखि बाहिरसम्म लिन आए। स्वागतका साथमा आज रानी र छोरालाई जय जयकार गर्दै फुलमाला लाभा अबिरको वृष्टि गराउँदै नगरमा प्रवेश गरे। नगरमा प्रवेश गर्दै गर्दा नगरवासीहरू अत्यन्त परम प्रसन्न भएर घर घरबाट बाहिर आँटी अटालीबाट बाहिर आएर फुलमाला लाभा अबिरको वृष्टि गरेका छन्। घर घरमा कलश सजाएका छन्, दियोबत्ती बालेका छन् अत्यन्त दीपावलीका साथमा र फुलमाला लाभा अबिर वृष्टि गराउँदै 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 ती छोरालाई लिएर जब दरबारतिर लागे, त्यसै अवसरमा तिनै धुण्डीराज गणेश जहाँ भगवान शिवले आर्त पुकारा गरेर भगवान गणेशको पुकारा गरेर जहाँ स्थापना गरेर राख्नु भएको थियो धुण्डीराज गणेशका मन्दिरमा गइन्। छोरालाई लिएर पूजा आराधना वन्दना गरे। साराका सारा नगरवासीहरूले पनि गएर भगवानको पूजा आराधना वन्दना गरे। त्यसै अवसरमा माघ महिनाका मङ्गल चौथी तिथि परेका समय संयोगले यस्तो परेको रहेछ। त्यस अवसरमा धेरै धेरै काशी नगरका नगरवासीहरू पनि त्यहाँनिर पूजा आराधना गर्नका लागि साराका सारा नरनारीहरू त्यहाँ आएका थिए र आएर भगवानको पूजा आराधना वन्दना गर्न लागे। र भगवानको त्यो दिव्य मूर्ति गर्भगृहमा जहाँ भगवानको मूर्ति थियो पूजा गर्दै गर्दै जब गएर त्यो मूर्तिको दर्शन गर्न गएका त त्यस अवस्थामा मूर्ति अन्तर ध्यान भए। अब मूर्ति अदृश्य भए, मूर्ति देखिएनन्। बडो आश्चर्य भो, बडो आश्चर्यचकित भो, कहाँ गयो मूर्ति, कसरी अलप भयो मूर्ति, सबै आश्चर्यचकित माने। केही समय बसे, भगवानको स्तुति बिन्ती पुकार गरे, सबै फर्किएर गए। तथापि ती रानीले छोरालाई लिएर त्यहाँबाट फर्किएनन्, सबै फर्किए, ती रानी त्यहीँ बसिरहन् र भगवानको पूजा आराधना गरिरहेन्, दुबो समी भगवानलाई अर्पण गरिरहेन्। त्यसै अवसरमा भगवान सिद्धिदाता हे भगवान दर्शन देऊ भनेर भगवानको स्तुति बिन्ती पुकारा गर्दै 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 सबै गइसकेपछि पनि आमा छोराले बसेर पूजा गरिरहेका थिए। ते ढुण्डीराज गणेशको जब ती आमा छोरालाई दिव्य रूपमा दर्शन प्राप्त भो रात्रिका समयमा विघ्नहर्ता गणपति भगवानको, ती आमा छोराले देह भाव नै बिर्सिएर भगवानको सेवा गरे, पूजा गरे, साष्टाङ्ग दण्डवत गरेर भगवानको पूजा आराधना बिन्ती स्तुति पुकारा गर्दै गर्दै भगवानको स्तुति गरेका थिए। भगवान बडो परम प्रसन्न हुनुभयो। लो वरदान माग तिमीले भन्न लाग्नु भएको थियो। त्यसै अवसरमा ती कृति भगवानका पाउ परेर हे सिद्धिदाता हे विनायक भनेर स्तुति बिन्ती पुकारा गरिन् र आज हजुरको दर्शन मात्रले हामी कृत्य कृत्य भएका छौँ र सदा सर्वदा हजुरका भक्तिमा हाम्रो मन लागिरहोस् अनि गएर यो मेरो पुत्र दीर्घायु बनोस् र यो मेरो पुत्रले सुयोग्य राज्य गरोस् भनेर वरदान मागेकी थिइन्। सम्पूर्ण वरदान भगवानले दिनुभयो। सिद्धिदाता सर्वेश्वर सिद्धिदाता सर्वेश्वर वर दिनु छोरालाई भक्त जानेर सिद्धिदाता सर्वेश्वर वर दिनु छोरालाई भक्त जानेर वर दिनु छोरालाई भक्त जानेर।
पनि जन्म सफल भयो, पुत्रको पनि जन्म सफल भयो। आज हजुरको दर्शन पाएर धन्य धन्य भएका छौँ। हे भगवान, हे गणपति, हजुरको कृपा हुन्छ भने अब मेरो छोरो दीर्घायु होस्, कुनै पनि प्रकारका रोग व्याधि प्रकोपले नछोस् र नित्य निरन्तर हजुरमा भक्ति गर्दै गर्दै हजुरको पूजा आराधना वन्दना गर्दै हजुरमा भक्ति गरेर मेरो छोराले धेरै वर्षसम्म शासन गरोस्, राज्य गरोस्। यस्ता प्रकारबाट आज ती कीर्तिले भगवान गणेशसँग वरदान मागिन्। त्यसै अवसरमा भगवान गणेशले अत्यन्त परम प्रसन्न भएर कीर्तिले मागे जतिका वरदान दिनुभयो र 1000 वर्षसम्म यज्ञ यज्ञादिहरू गर्दै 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 राजा भएर मेरै भक्ति गरेर अन्तिममा मैमा मिल्ने छौ भनेर आशीर्वाद दिनुभयो। तदुपरान्त त्यो बालकलाई एउटा परशु, परशु भनेको बञ्चरो, परशु पनि त्यो बालकलाई भगवान गणेशले दिनुभयो र त्यही अन्तर्ध्यान हुनुभयो र ती बालकको त्यो दिनदेखि परशु बाहु नाम रहन गयो। आज ती परशु बाहु नाम गरेका बालक छोरालाई साथमा लिएर ती रानी दरबारमा जब गइन्, राजाले अत्यन्तै प्रकारबाट दिव्य प्रकारबाट जब स्वागत सम्मानका साथमा दरबारमा लगे, बालकलाई राजाले काखमा राखे, तालु सुमसुम्याए, मेरो बाबु हो, मेरो छोरा हो, मेरो राजा। अनेक तरहबाट जब स्नेह प्रकट गरे, खुसीका आँसु बगाए, साराका सारा प्रजागणहरूमा पनि खुसियाली छायो, सकलले उत्सव मनाए, दीपावली मनाए। यस्ता प्रकारबाट रानीले अब ती राजाका निकटमा गएर आफूले भोगेको सकल दुःखहरू राजालाई निवेदन गरिन् र राजाले अत्यन्तै आनन्दका साथमा छोरालाई काखमा राखे। तदुपरान्त तिनै बालकलाई, तिनै परशु बाहुलाई राज्याभिषेक गरिदिए, सम्पूर्ण राज्य तिनलाई सुम्पिदिए र भगवान गणेशको पूजा आराधना वन्दनामा ती राजा लागे। जीवनको उत्तरार्ध भइसकेपछि भक्त सज्जन, जति पनि हामीहरूले कथा श्रवण गर्दछौँ, पुराणमा हामीहरूले कथा श्रवण गर्दछौँ, पुराणका कथाहरूमा जति पनि राजाहरूको प्रसङ्ग ल्याइएको हुन्छ, उपमा दिइएको हुन्छ, तिनीहरूको जीवनको उत्तरार्ध राज्य कार्यभार छोरालाई सुम्पिएर वनवास गएको अथवा भगवानको भक्तिमा लागेको कुरा सुनाइएको छ। भक्त सज्जन, सुन्नु मात्रै ठुलो कुरा होइन, सुनेका कुरालाई राम्रोसँग बुझ्नु पनि पर्छ। सुनेर बुझेर मात्रै पनि पुग्दैन, सुनेर बुझेका कुराहरूलाई जीवनमा उतार्नु पनि पर्छ। त्यो कथाले हामीहरूलाई के सिकाउन खोजेका छन् त? एकपटक भगवान रामका पिता दशरथले सभामा बसिराख्नु भएको अनि त्यो आफ्नो मुकुट अलिकता छड्के भएको जस्तो अनुभव भएछ। मुकुट छड्के भयो भनिसकेपछि, त्यस्तो अनुभव भइसकेपछि गएर राजाले ऐना हेर्नुभयो। मुकुट सिधा पार्नका लागि ऐना हेरेर मुकुट सिधा पार्नुभयो। सिधा पार्दै गर्दा यो कानदेखि माथिपट्टि दुईवटा रौँ सेता देख्नुभएछ, फुलेको देख्नुभएछ। तत्काल मनमा विचार आयो, ओहो म त अब वृद्ध भइसकेछु, मलाई त चिठी आइसकेछ, अब मैले राज्य गरेर बस्ने बेला होइन, अब मैले त भगवानको भजन गर्नुपर्छ, भगवानको भजन चिन्तन निधिध्यासन गरेर यो जीवन पार लाउनुपर्छ, अब राज्य गरेर बस्ने होइन, मैले राज्य अब छोरालाई दिनुपर्छ, छोरा योग्य पनि भइसकेको छ भनेर तत्काल राज्य छोरालाई दिने, रामलाई राज्य दिने घोषणा गर्नुभएको थियो राजा दशरथले। भन्नुको तात्पर्य के त भन्दा भक्त सज्जन, भक्ति गर्नका लागि, भगवानको भजन गर्नका लागि, तीर्थव्रत यज्ञ यज्ञादि गर्नका लागि वृद्ध भएर गर्ने हो भन्न खोजेको होइन। शरीरमा ताकत सधैँ गर्ने हो। वृद्ध भएपछि तीर्थ जाउँला भन्ने हो भने त वृद्ध भइसक्दा अब आफ्ना आफ्ना खुट्टाले हिँड्न सकिँदैन, आँखाले देख्न सकिँदैन, सबै ठाउँ आफू पुग्न सकिँदैन, ए लगिदेऊ न भन्न पर्यो छोरालाई। अब छोराले पनि त्यतिन्जेलसम्म सोध्ने मान्छे अर्को राखिसकेका हुन्छन्, हुन्छ नि लैदिनुहोस् न त भने मात्र लैदिने हो, नत्र त्यत्तिकै हो। त्यसो भएर तीर्थव्रत दान यज्ञ यज्ञादि गर्ने भनेको उमेर छँदै, आफ्नो हातमा धन छँदै, शरीरमा बल छँदै, तथापि गृहस्थ जीवनमा प्रवेश गरिसकेपछि गृहस्थ जीवन निर्वाह गर्दै गर्दा व्यवहार कारोबार गर्नु पर्यो। छोराछोरी जन्मिसकेपछि, छोराछोरी हुर्किसकेपछि, छोराछोरीले घरको कारोबार सम्हाल्न सक्ने भइसकेपछि अब मेरो घर बित्यो भनेर जसले हामीहरूले घरमै लिप्त भएका हुन्छौँ, आफूले आफूलाई ठगिरहेका हुन्छौँ। भक्त सज्जन, छोराछोरी सामर्थ्यवान भइसकेपछि, व्यवहार कारोबार गर्न सक्ने छोराछोरी भइसकेपछि अब ती छोराछोरीलाई ताला चाबी दिनुपर्छ, कारोबार व्यवहार सबै छोराछोरीलाई दिनुपर्छ र आफूले नित्य निरन्तर जति सकिन्छ भगवानको भक्ति गर्नुपर्दछ। सच्चिदानन्द भगवानको।
जय जय।
ती दशरथले दुईटा रौँ फुल्दा म बुढो भएछु, मलाई चिठी आइसक्यो भन्नुभयो, तर हामीहरू फुलेर सेतै पुरै सेतै भइसक्दा पनि बरु त्यो के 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 कालो खोजेर ल्याएर कालै बनाउँछौँ। अह, चाबी दिने त कुरै छैन, देख्छन् कि भनेर घुसार्ने हो सिरानी पनि हो कि है। चिठी पठाएको पठाइछ दैवले हामीलाई। हेर्नुहोस् त, रौँ फुले एउटा चिठी आयो, हामी टेर्नेवाला छैनौँ। पहिला त बरु अलि कैलो कैलो खाले कालो थियो, झन् अहिले त राम्रो कालो पाइयो, पहिलाभन्दा झन् राम्रो चिल्लो कालो भयो। ए टेरेनौ यसरी पख। अनि आँखाको ज्योति कम गराइदिनु भयो भगवान्ले, अर्को चिठी पठाउनु भयो। आँखाको ज्योति अलिकता कम के भएको थियो, झन् छर्लङ्ग देखिने चस्मा पाइयो लौ, टेरेनौ त्यहाँ पनि। अब अर्को चिठी पठाउनुहुन्छ फेरि, के कान के सुन्न छोडियो, त्यो पनि टेर्नेवाला छैनौ, त्यहाँ पनि पाइयो, झन् छर्लक्क सुनिने पाइन्छ। अहो, यसले त टेर्दै टेरेन, के गर्ने होला? भगवान्ले विचार गर्नुभयो। त्यसपछि एउटा एउटा गरेर दाँत जति झारिदिनु भयो। अब हामी के गर्छौँ, पहिलाका त बरु कुनै ठुला थिए, कुनै साना थिए, कतै छिद्रा थिए, कतै बाङ्गा टिङ्गा परेका थिए। अब त झन् सर्लक्क 32 दन्त कति राम्रा दाँत, आहा, त्यो पनि मान्दैनौँ हामीले। प्रत्येक पटक चिठी आएको छ, विचार गर है, अब तिमी जाने बेला भइसक्यो, सत्कर्म गर, दान गर, यज्ञ गर, यज्ञ यज्ञादि गर। तर हामीले ती कुरालाई वास्तै नगरिकन ती चिठीहरूलाई च्यात्तै फाल्दै च्यात्तै फाल्दै र विषय वासनामै रमाउँदै गयौँ, भगवानको भक्ति गरेनौँ। अन्ततोगत्वा एकैचोटि आएर बाजले परेवालाई झम्टे जस्तो गरेर टप्प टिपेर लान्छ। त्यतिखेर केही गर्छु भनेर पनि पाइने अवस्था छैन। सच्चिदानन्द भगवानको।
जय हो।
त्यसकारण शरीरमा बल छँदै, शरीरमा ताकत छँदै, हातमा धन छँदै भगवानको पूजा आराधना वन्दना यज्ञ यज्ञादि तीर्थ व्रत सकल कार्य गरिसक्नु पर्दछ। जब तक लाउँछ धनको धारो तब तक हुन्छ सबको पियारो। वृद्ध भएपछि बल टुटी जाला, घरमै होला सबको हेला। जबसम्म धन कमाउँछ त्यो धन कमाउँदासम्म घरका परिवारले पनि ओहो कति प्यारो गर्छन्, छरछिमेकी बन्धुबान्धव इष्टमित्रले पनि लर्को लाग्छन्, पछि लाग्छन्, हो योसँग गए त के के खुवाउँछ यसले, होइन त, योसँग गएर यसो कतै होटलमा जान पाए त पैसा झिक्न पर्दैन, यसैले तिर्छ। कति हुन्छन् कति साथीहरू इष्टमित्रहरू। अब जब धन आउन छाड्यो, कमाइ हुन छाड्यो भनेदेखि घरमै परिवारमै पनि झगडा सुरु हुन्छ। इष्टमित्रले पनि पत्याउँदैनन्। वृद्ध भइसकेपछि, शरीर जर्जर भइसकेपछि, शरीर शिथिल भइसकेपछि खुट्टाले हिँड्न सक्दैन, त्यो खुट्टाको शक्ति जान्छ मुखमा, हातले काम गर्न सक्दैन, हातको शक्ति पनि मुखमा, आँखाले देख्दैन, आँखाको शक्ति मुखमा, कानले सुन्दैन, त्यसको शक्ति मुखमा, अरू इन्द्रियहरू चल्दैनन्, काम गर्न सक्दैन, मुख झन् बलियो हुन्छ, बोलिरहन मन लाग्छ वृद्ध भएपछि। हेर्नुहोस् है, ए मेरा पालामा त यति गरेको त्यति गरेको, यो दुःख गरे त्यो दुःख गरे, आजभोलिकाले त मोबाइल मात्रै हेर्छन्, केही कामै गर्दैनन्, यो गरे हुन्थ्यो त्यो गरे हुन्थ्यो, बोलेको बोलै गर्न मन लाग्छ, बोलेको कसैले सहिदिन्नन्, कसैले सहिदिन्नन्, कति बोलेको नबोले पनि हुन्थ्यो नि। अब त ती छिमेकीले पनि ए त्यो बाटो होइन के, ती त जात्रै कचकच गर्छन्, त्यो बाटो नजाउँ यताबाट जाउँ, बाटो फेरेर हिँड्छन्। हेर्नुहोस्।
यो जिन्दगी, यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी।
यो जिन्दगी ओइलायो सानी।
कालो कपाल सेतो भयो फुल्यो जुङ्गादारी, कालो कपाल सेतो भयो फुल्यो जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी, मुख पनि थोते भयो, मुख पनि थोते भयो गए सबै दाँत, मुख पनि थोते भयो गए सबै दाँत, सधैँभरि गला लाग्छ निलिँदैन भात, सधैँभरि गला लाग्छ निलिँदैन भात। यो जिन्दगी, यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी, हेर्दा हेर्दै गइगयो जवानी। गाउँघरका साथीभाइले बुढो भन्न थाले, गाउँघरका साथीभाइले बुढो भन्न थाले, यस्तै यस्तै उमेरमा छाडी गए बाले, यस्तै यस्तै उमेरमा छाडी गए बाले, शरीर पनि दुख्छ सधैँ, शरीर पनि दुख्छ सधैँ नसा चर्काएर, शरीर पनि दुख्छ सधैँ नसा चर्काएर, परिवारले हेर्न थाले आँखा फर्काएर, परिवारले हेर्न थाले आँखा फर्काएर। यो जिन्दगी, यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी, हेर्दा हेर्दै गइगयो जवानी। आँगन पनि पर भयो छिमेक भयो टाढा, आँगन पनि पर भयो छिमेक भयो टाढा, सोझो हुँदै हिँड्न खोज्यो ठडिँदैन ढाड, सोझो हुँदै हिँड्न खोज्यो ठडिँदैन ढाड, उठ्न सक्ने शक्ति छैन, उठ्न सक्ने शक्ति छैन सहारा भो भित्तो, उठ्न सक्ने शक्ति छैन सहारा भो भित्तो, तेरो मेरो गर्दा गर्दै तेरो मेरो भन्दा भन्दै सारा जीवन बित्यो, तेरो मेरो भन्दा भन्दै सारा जीवन बित्यो। यो जिन्दगी,
यो जिन्दगी ओइलायो सानी,
हेर्दा हेर्दै गइगयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी, हेर्दा हेर्दै गइगयो जवानी। जवानी हेर्दा हेर्दै गइगयो जवानी। जति बुढो हुँदा नि बुढो भएँ भन्न मन लाग्दैन रे। साथीभाइले बुढो भइस् भन्दा पनि रिस उठ्छ रे।
वृद्धावस्थाको पीडा, वृद्धावस्थाको दुःख भक्त सज्जन, त्यसकारण शरीर वृद्ध नहुँदै, शरीरमा ताकत छँदै केही गर्नुपर्दछ। यहाँनिर ती राजाले अब ती पुत्र परशुबाहुलाई सम्पूर्ण राज्य कार्यभार सुम्पिदिए। शुभे मुहूर्ते संलग्ने सप्तेष्ट ग्रह संयुते कृत्वाभ्युदायिकं श्राद्धम स्वस्ति वाचन पूर्वकम। अत्यन्तै शुभ लग्न शुभ मुहूर्त जुराएर आभ्युदयिक आदि श्राद्ध आदि कर्म गरेर सकल पितृहरूलाई पनि स्मरण गरेर पितृहरूको पनि श्राद्ध आदि कर्म गरेर आज शुभ लग्न शुभ मुहूर्तमा ती राजाले आफ्ना पुत्र परशुबाहुलाई राज्याभिषेक गरिदिए र धर्मनीतिको हो राजनीतिको हो अर्ती उपदेश पनि दिए। बाबु, प्रजाहरू भनेका हाम्रा सन्तान तुल्य हुन्, प्रजाहरूलाई आफ्नै पुत्रवत तरिकाले पालन पोषण गर्नु, कुनै पनि प्रकारको अराजकता राज्यमा हुन नदिनु हो, प्रजाहरूलाई दुःख कष्ट हुन नदिनु हो, प्रजाहरूले थाहा नपाउने किसिमबाट प्रजाहरूबाट कर असुल्नु हो र प्रजाहरूले थाहा पाउने गरेर त्यो प्रजाहरूबाट लिएको कर उनीहरूको सुख समृद्धिका लागि विकासका लागि लगाइदिनु हो। प्रजाहरूबाट उठाएको करबाट, प्रजाहरूबाट लिएको उठाइएको सम्पत्तिबाट सुख उपभोगमा नलाग्नु, विलासमा नलाग्नु, प्रजाहरूलाई पुत्रवत तरिकाले पालन गर्नु, धर्मयुक्त राज्य गर्नु, राज्यमा यज्ञ यज्ञादि गराउनु हो, आफूले पनि नित्य निरन्तर भगवानको पूजा आराधना वन्दना गर्नु। अनेक प्रकारका जब धर्मनीति र राजनीतिका कुराहरू सिकाएर ती राजाले आज राज्यको सम्पूर्ण कार्यभार सुम्पिदिएर आफूले भगवान गणेशको पूजा आराधना वन्दना गर्दै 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 भगवानको भक्ति गरेर यस लोकमा सुख सम्पत्ति ऐश्वर्य भोग गरिसकेका राजा परलोकमा पनि गतिमुक्ति भगवान गणेशको दिव्य धाम प्राप्त गरे। यस्ता प्रकारले ब्रह्माजीले भन्नुहुन्छ, सुन्यौ व्यास, भगवान गणेशलाई दुबो चढाउँदाको महिमा, भगवान गणेशलाई शमीपत्र चढाउँदाको महिमा र भगवान गणेशलाई मन्दार पुष्पपत्र चढाउँदाको महिमा अपार रहेको छ। शमी महिमा र मन्दारको महिमा म तिमीलाई बताइदिएको छु, सुनाइदिएको छु। व्यास, अब तिमी के सुन्न चाहन्छौ भनेर सोध्नु भएको छ। त्यसै अवसरमा व्यासजीले भन्नुहुन्छ, अब भगवानले ती देवान्तक र नरान्तकलाई कस्ता प्रभावबाट मार्नुहुन्छ अनि भगवानले अरू कस्ता के कस्ता लीलाहरू गर्नुहुन्छ, यी कुराहरूको प्रसङ्ग व्यासले सोध्नु भएको छ। ब्रह्माजीले भन्नुहुन्छ, व्यासजी, अब यी कथाहरू श्रवण गर्नका लागि भोलि 12 बजे आउनुपर्ने हुन्छ। सच्चिदानन्द भगवानको भगवान श्री गणेशका दिव्य लीलागाथाहरूले परिपूर्ण रहेको र भगवानले भक्तहरूलाई कृपा गर्नुभएको, भक्तहरूको उद्धार गर्नुभएको। त्यसै गरी शमी र मन्दार पुष्पको दिव्य महिमा सहितका श्री गणेश पुराणका क्रीडा खण्डका 51 अध्याय पर्यन्त कथाहरूलाई अहिले वर्णन